सूर्यको ताप, सास, खाली खुट्टा जमिनमा टेक्ने, पानी पिउने, हावामा बस्ने एयर।
इम्युन सिस्टम बलियो छ भने जुनसुकै भाइरल आए तापनि त्यो भाइरलले तपाईँलाई असर गर्न पाउँदैन। यसलाई एउटा सानो इक्जाम्पलले दिउँ। यो जस्तै कि हाम्रो हातमा एउटा ग्लास छ, यो ग्लासले चाहिँ मैले त्यो भित्तामा हाने भने त्यो भित्ता फुट्छ या ग्लास फुट्छ?
ग्लास फुट्छ, पक्कै पनि।
ग्लास फुट्छ। किन ग्लास फुट्छ भन्दाखेरि त्यो भित्ताभन्दा ग्लास कमजोर छ।
विश्वभरि मृत्यु हुनेको सङ्ख्या 13,069 पुगेको छ। त्यसैगरी यो रोगको लक्षण देखिएका मानिसहरूको सङ्ख्या 3,08,564 जना।
तपाईले वरिपरि भएका सामग्री पनि अफोर्ड गर्न सक्नुहुन्न। त्यो अवस्थामा एक किसिमले मान्छे शारीरिक रूपमा त प्रताडित हुन्छ हुन्छ, त्यसको मानसिक प्रभाव पनि ठुलो हुन्छ। अनि मैले भोलि खान पाउन्न कि, मेरो छोराछोरीलाई खुवाउन पाउँदिनँ कि भन्ने अर्को सन्तासले गर्दा मान्छे मनोवैज्ञानिक रूपमा अझै बढी प्रभावित हुन्छ।
दुखी मान्छेलाई चाँडै झाडा पखाला लाग्ने, दुखी मान्छेलाई प्राय सङ्क्रमणले बढी एट्याक गर्ने, किनकि उसको साइकोलोजी यदि नेगेटिभ छ, साइकोलोजी विक छ भने पनि तपाईँको इम्युन सिस्टम कमजोर हुन्छ। त्यसैले इम्युन सिस्टमलाई बलियो राख्न चाहनुहुन्छ भने नियमित तपाईँ जुनसुकै एक्सर्साइजमा जोडिनुहोस्, एक्सर्साइज गर्नुपर्छ, एक्सर्साइज ब्रिदिङ सहितको हुनुपर्छ।
पाँचवटा तत्त्वले बनेको शरीर आकाश, अग्नि, वायु, जल, जमिन, भूमि, जमिन भूमि। अब हामीले यी पाँचवटा तत्त्वलाई रिचार्ज गर्ने हो भने खाना कम खाए पनि हामीलाई पुग्छ। जति अहिले हामीले खाइरहेछौँ नि 50% कट डाउन गरिदिनुहोस्।
हिमाल अनलाइन टिभी। यति बेला विश्वभरि नै कोभिड-19 कोरोना भाइरसको सन्तास बढेको छ। यो समाचार तयार पार्दासम्म कोभिड-19 कोरोना भाइरसका कारण विश्वभरि मृत्यु हुनेको सङ्ख्या 13,069 पुगेको छ। त्यसैगरी यो रोगको लक्षण देखिएका मानिसहरूको सङ्ख्या 3,08,564 जना मानिसहरू भेटिएका छन् भने 95,829 जना डिस्चार्ज भइसकेका छन्। त्यसैगरी विश्वभरि सबैभन्दा बढी मृत्यु हुनेको सङ्ख्या इटलीमा रहेको छ, जहाँ 4025 जनाको ज्यान गइसकेको छ। त्यसैगरी दोस्रोमा चाइना, जहाँ 3261 जनाको मृत्यु भएको छ भने तेस्रो नम्बरमा सबभन्दा बढी प्रभावित हुने राष्ट्र इरान रहेको छ, जहाँ 1556 जनाले ज्यान गुमाइसकेका छन्। स्पेनमा 1381 जनाको मृत्यु भएको छ। फ्रान्समा 562 जनाको मृत्यु भएको छ। त्यसैगरी युके युनाइटेड किङडममा 233 जनाको मृत्यु भएको छ। WHO world health अर्गनाइजेसनका अनुसार अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमण देखिएका राष्ट्रहरूमा 185 राष्ट्र रहेका छन्। नेपालमा भने यो रोगबाट अथवा यो भाइरसबाट मृत्यु हुनेको सङ्ख्या देखिएको छैन, अझैसम्म पुष्टि भइसकेको छैन। त्यसैगरी भर्खरै प्राप्त समाचार अनुसार कोरोना भाइरस 8वटा देशमा चीनमा भन्दा धेरै बिरामी भएको समाचार प्राप्त भएको छ। विश्वका विभिन्न 8 देशमा चीनमा भन्दा धेरै कोरोना भाइरस कोभिड-19 का बिरामी रहेका छन्। चीनमा नयाँ सङ्क्रमण घटेको र उपचारपछि निको हुने क्रम बढेको छ भने अरू देशमा बिरामी थपिरहेका छन्। अहिले सबैभन्दा धेरै इटलीमा 42,681 जना बिरामीले उपचार गराइरहेका छन्। जर्मनीमा 22,071 जना, स्पेनमा 21,993 जना, इरानमा 11,419 जना, फ्रान्समा 12,310 जना, स्विजरल्यान्डमा 6,652 जना, दक्षिण कोरियामा 5,884 जना बिरामीहरूले उपचार गराइरहेका छन्। त्यसैगरी पछिल्लो अपडेट अनुसार बहराइनमा 3 जना नेपाली श्रमिकमा कोरोनाको सङ्क्रमण देखिएको छ। कोभिड-19 कोरोना भाइरसको त्रासले यति बेला मुलुक नै ठप्प बनेको छ। अत्यावश्यक सेवा बाहेक नेपाल सरकारले सबै बन्द गरेको छ। यो बन्द सँगसँगै व्यापार व्यवसाय आम मानिसको जनजीवन निकै प्रभावित परेको छ र यसबाट यो बन्दबाट आम मानिसमा कस्तो खालको आर्थिक असर पर्छ र यसबाट बच्न के गर्न सकिन्छ भनेर हामीले एउटा सानो छलफल चलाएका छौँ। आज हामीसँग कुराकानी गर्नको लागि business and management consultant Binod Purush हुनुहुन्छ।
धन्यवाद।
कोभिड-19 कोरोना भाइरसको त्रास छ नेपालमा। अब मुख्य पाटो भनेको आम मानिसमा यसले कस्तो खालको आर्थिक प्रभाव पार्छ, असर पार्छ?
हेर्नुहोस्, यो जुन विश्वव्यापी महामारी छ, यो छोटो समयमा नै यसबाट हामी पार पाउँछौँ भन्ने हामीले अहिले कम्तीमा आशा नगरौँ, किनकि जुन किसिमले यो भाइरसको विस्तार भइरहेको छ विश्वव्यापी रूपमा, यसले विश्वका सबै जनतालाई, विश्वका सबै नागरिकलाई, सबै सहर, सबै ठाउँमा almost a kind of lockdown, त्यो घोषित रूपमा कतिपय ठाउँमा र कतिपय ठाउँमा अघोषित रूपमा लकडाउनको स्थिति छ।
अघोषित रूपमा।
त्यो लकडाउन भनेपछि के हुन्छ भने तपाईँले आफ्ना गरिरहेका क्रियाकलापहरू, अतिरिक्त क्रियाकलापहरू त कुनै गर्न सक्नुहुन्न, तर दैनिकी गरिरहेका क्रियाकलाप तपाईँले आफूलाई उत्पादनको लागि जुन क्रियाकलाप गर्नुहुन्छ त्यो पनि गर्न नपाउने परिस्थिति छ। त्यो परिस्थिति कस्तो भने जस्तो तपाईँले एउटा सामान्य मान्छेले एउटा पसल सञ्चालन गर्छ, एउटा अफिस सञ्चालन गर्छ अथवा रेस्टुरेन्ट, खाजाघर, कुनै पनि व्यवसाय गर्छ, त्यो व्यक्ति त्यो व्यवसाय गर्न नपाउने भयो सङ्क्रमणको डरले। त्यसो भएपछि के हुन्छ, उसको आम्दानी घट्छ, उसकोमा काम गर्ने रोजगारी प्राप्त गरेका व्यक्तिहरूको रोजगारी टुट्छ र त्यो व्यक्तिले जहाँबाट सामान ल्याउँछ त्यो डिस्ट्रिब्युटरको रोजगारी जान्छ, फ्याक्ट्रीमा उत्पादन बन्द हुन्छ, फ्याक्ट्रीले र मेटेरियल नकिनेपछि कृषकका ती सामग्रीहरू बिक्री हुँदैनन्। त्यस कारणले गर्दाखेरि सामान्य कृषकदेखि लिएर व्यवसायी, लोवर मिडल क्लासदेखि लिएर धनीसम्म सबै व्यक्तिले आफ्नो कुनै पनि किसिमको आर्थिक गतिविधि गर्न नपाउने अवस्थामा एकमात्र तपाईँको सर्भाइभलको माध्यम के हो भने तपाईँसँग अहिले एक्जिस्टिङ रूपमा जे सेभिङ छ, जे बचत छ त्यसबाट गर्ने हो। तर त्यो बचत भनेको हाम्रो जस्तो देशमा धेरै कम हुन्छ। हामीले एक महिना दुई महिना खान सक्छौँ होला काम नगरिकन, तर तपाईँ अहिलेको पुँजीवादको अवस्थामा हरेक कुराको ट्रेड गर्नको लागि साधनको रूपमा पैसा बनाइएको छ, त्यो नै उत्पादन गर्न सकिएन, त्यसको लागि नै काम गर्न सकिएन भने तपाईँले वरिपरि भएका सामग्री पनि अफोर्ड गर्न सक्नुहुन्न। त्यो अवस्थामा एक किसिमले मान्छे शारीरिक रूपमा त प्रताडित हुन्छ हुन्छ, त्यसको मानसिक प्रभाव पनि ठुलो हुन्छ। अनि मैले भोलि खान पाउन्न कि, मेरो छोराछोरीलाई खुवाउन पाउँदिनँ कि भन्ने अर्को सन्तासले गर्दा मान्छे मनोवैज्ञानिक रूपमा अझै बढी प्रभावित हुन्छ। र यी सबै प्रभावले के गर्छ भने मान्छेका आर्थिक गतिविधि गर्न सक्ने जुन सामर्थ्य हो नि, अहिले त हामीसँग सामर्थ्य छ, गर्न नपाएको स्थिति हो, तर केही समयपछि हाम्रो सामर्थ्य नै घट्दै जान्छ। अब गर्न पाउने अवस्थामा पनि हामीले त्यो रूपमा उत्पादन गर्न सक्दैनौँ जुन रूपमा उत्पादन गर्नुपर्ने थियो। त्यो कारण मनोवैज्ञानिक हुन्छ।
किनभने सरकारले लकडाउन गरेको छ, ठप्प गरेको छ अत्यावश्यक बाहेक, तर नेपालमा व्यवसाय गरेर, रोजगारी गरेर अथवा दैनिक बिहान बेलुकाको काम गरेर खाने वर्गहरू पनि छन्। एक महिना अथवा दुई महिनासम्म चलाउनको लागि बचत होला, त्यसपछि त्यो सकिन्छ। नियमित रूपमा भाडा तिर्नु पर्यो, नियमित रूपमा काम अगाडि बढाउनु पर्यो भनेपछि शून्य हुन्छ। त्यस्तो अवस्थामा विशेष गरी साइकोलोजी असर पर्छ।
हो।
अब यस्तो खालको साइकोलोजी असरबाट बच्नको लागि के गर्न सकिन्छ?
यसको लागि हामीले केही कुराहरू गर्न सक्छौँ, जस्तो कि जो जो व्यक्तिहरू सहरमा बस्नुहुन्छ, भाडा तिरेर बस्नुहुन्छ, एउटा सामाजिक अभियानै हामी चलाउन सक्छौँ कि घरबेटीले जति सक्नुहुन्छ, सक्नेले पुरै छुट दिन सकिन्छ अथवा आधा छुट दिन सकिन्छ, जति सकिन्छ घरबेटीहरूले चाहिँ आफ्नो घरमा बस्ने टेनेन्टहरूलाई चाहिँ भाडामा छुट दिएर सहयोग गर्नु पर्यो, पहिलो कुरा। दोस्रो कुरा, हामीसँग जति खाद्यान्न छ त्यो खाद्यान्न एक महिना, दुई महिना, तिन महिना पुग्नेछ। हुनसक्छ मानिलियो यो महामारी 6 महिनासम्म जाला, यसको अर्थ के हुन्छ भने थुप्रै मान्छे त त्यसपछि खाना नपाएर मर्ने पनि हुनसक्छ। भनेपछि त्यसबाट बच्नको लागि हामीले के कुरा बुझ्नु पऱ्यो भने हामी खाना किन खान्छौँ? सर्भाइभ गर्नको लागि। त्यो सर्भाइभलको लागि खाना खाने हो, खानाले हामीलाई एनर्जी दिन्छ, त्यो एनर्जीले हामीलाई बचाउने हो। अब हामीले वैकल्पिक स्रोत खोजौँ एनर्जीको, ताकि खानामा हाम्रो डिपेन्डेन्सी घटोस्। जस्तो उदाहरणको लागि हामीले श्वास लिन्छौँ, सास हाम्रो लागि मानव यो हरेक प्राणीको लागि सास भनेको मेजर सोर्स अफ एनर्जी हो, मुख्य स्रोत हो एनर्जीको। त्यसै गरिकन सूर्यको ताप बिना हामी बाँच्न सक्दैनौँ, यो पनि मेजर स्रोत हो।
हजुर।
हाम्रो पञ्चतत्त्वको शरीर भनिन्छ नि, पाँचवटा तत्त्वले बनेको शरीर, आकाश, अग्नि, वायु, जल, जमिन, भूमि, जमिन भूमि। अब हामीले यी पाँचवटा तत्त्वलाई रिचार्ज गर्ने हो भने खाना कम खाए पनि हामीलाई पुग्छ। जति अहिले हामीले खाइरहेछौँ नि 50% कट डाउन गरिदिनुहोस्, केही फरक पर्दैन। 50% खाना कट डाउन गर्दा तपाईँको 2 महिनालाई पुग्ने खानाले 4 महिनालाई पुग्छ।
ए, भनेपछि अहिले त परिश्रम गर्नु परेन धेरै रूपमा।
परिश्रम गर्नु पर्दैन,
परिश्रम गर्न नपरेपछि अहिले हामीले जति खाइरहेका छौँ त्यसको 50% चाहिँ कट गरिदिउँ।
कट गरिदिउँ। र परिश्रमको कारणले मात्र होइन, बाँकी रहेको डेफिसिट कहाँबाट पुरा गर्ने त? खाना आधा खाना कटाउनु भयो तपाईँले, डेफिसिटको पूर्ति गर्नु पर्यो। त्यो पूर्ति कहाँबाट गर्ने भने तपाईँले सासबाट गर्ने, सूर्यको तापबाट गर्ने। तपाईँले आफ्ना खुट्टालाई, सहरमा त धेरै मान्छेले आफ्नो खुट्टाले भुइँ छोएको हुँदैन, हेर्नु सिमेन्ट मात्रै छुन्छ, टाइल मार्बल मात्रै छुन्छ होइन। आफ्नो खुट्टाले जमिन छुनुहोस्, जमिनबाट तपाईँले आफूलाई रिचार्ज गर्नुहोस्, पानी प्रशस्त पिउनुहोस्, खुला ठाउँमा, यो बेलामा त खुला खुला छ हेर्नु, सबैजना अब मान्छेहरू गाउँमा पनि गइसक्यो, सहर खुला भइसकेको छ, खुला आकाशमा बसेर आकाश तत्त्वलाई रिचार्ज गर्नुहोस्। र समय सबैलाई पुग्छ यो बेलामा हेर्नुहोस्, बिहान बेलुका आफूलाई प्रकृतिको रिदमसँग म्याचिङ गर्नुहोस्। कसरी म्याचिङ गर्न सकिन्छ भने हामीले बिहान खुला ठाउँमा बसेर 15-20 मिनट आफ्नो श्वासमाथि अब्जर्भेसन गरौँ। डिप एन्ड लङ, लामो र गहिरो श्वास तान्ने, लामो गहिरो श्वास तान्ने, अनि लामो गहिरो श्वास तानेको भन्दा अलिक बढी समय लगाएर 4-5 सेकेन्ड बढी समय लगाएर फाल्ने। यो प्रक्रिया 15-20 मिनट बिहान 15-20 मिनट बेलुका गर्ने हो भने हामीलाई हाम्रो खानाबाट जति पनि डेफिसिट भएको हुन्छ, खाना नपुग्दाखेरि त्यो सबै एनर्जी प्राप्त हुन्छ र सूर्यको ताप लिन हामी नबिर्सौँ। यति पाँचवटा तत्त्वलाई हामीले रिचार्ज गर्ने हो भने हाम्रो अन्न भण्डार बचाउन सक्छौँ। अहिले हामीसँग 2 महिनाको छ भनेर चिन्तित हुनुपर्ने जरुरी छैन। यदि यति मात्रै प्र्याक्टिस गर्ने हो भने 2 महिनाको खानाले हामी 4 देखि 6 महिना इजिली म्यानेज गर्न सक्छौँ। यसको अर्थ के हो, कम्तीमा बचतले पुग्यो, ऋण त लागेन नि त। हजुरले अहिले 2 महिना खाना फटाफट खाइदिने अनि त्यसपछि चाहिँ ऋण काट्नुपर्ने स्थिति रहन्छ, ल तनाव सिर्जना गर्छ।
त्यसले फेरि तनाव सृजना गर्छ।
फेरि त्यो स्थितिबाट बाहिर आइसकेपछि ऋण त तिर्नुपर्छ। अब तपाईँले कहीँ कतैबाट पुँजीको व्यवस्था गर्नुभयो भने पनि उत्पादनमा लगाउने कि ऋण तिर्न लगाउने? अब तपाईँको साहुले तपाईँलाई छोड्दैन, किन भन्दा ऊ पनि त पीडित छ नि, ऊ पनि पीडित छ, उसमा पनि अभाव छ। भनेपछि हामीले उत्पादनमा लगाउन सक्ने हामीसँग पुँजी नै नहुन सक्छ त्यो अवस्थामा, किनभने हामी गरिब मुलुकका मान्छे, राज्यसँग केही ट्याक्सहरू कलेक्सन भएर राज्य सञ्चालन गर्नको लागि होला, तर आम मान्छेको अर्थतन्त्र त राज्यको अर्थतन्त्रसँग जोडिएको हुँदैन। हेर्नुहोस्, आम मान्छे त ग्राउन्ड लेभलमा बसेर काम गर्छ। त्यस कारणले गर्दाखेरि आम मान्छेले आफूलाई सर्भाइभ गर्नको निमित्त गर्नुपर्ने कुरा के छ भने कमभन्दा कम अहिले खाना कम गर्ने, बचत गर्ने खानाको। यसको रिसोर्स, यो रिसोर्सेसलाई कहाँबाट परिपूर्ति गर्ने डेफिसिटलाई भन्दा प्राकृतिक तरिकाले परिपूर्ति गर्ने। सास सबैभन्दा राम्रो माध्यम हो। सूर्यको ताप, सास, खाली खुट्टा जमिनमा टेक्ने, पानी पिउने, हावामा बस्ने, एयर स्पेसमा।
हस्, धेरै धेरै धन्यवाद विनोदजी, यहाँको महत्त्वपूर्ण समय र यो महत्त्वपूर्ण जानकारीको लागि।
धन्यवाद।
यति बेला हामीसँग योग मोटिभेसन प्रशिक्षक सिमोन नेउपाने हुनुहुन्छ। सिमोनजी, स्वागत छ यहाँलाई।
हस्, धन्यवाद।
संसारमा सबैभन्दा ठुलो समस्यामध्ये अहिले डिप्रेसनको समस्या ज्यादा देखिन्छ। यति बेला त अझ त्यो सङ्ख्या देखिन्छ, किनभने कोभिड-19 कोरोना भाइरसको त्रास छ, आर्थिक सङ्कट आउन सक्ने सम्भाव्यता ज्यादा छ। आर्थिक सङ्कट आएपछि अझ बढी डिप्रेसनमा मानिस जाला। यस्ता विभिन्न खालका तनावबाट मुक्त हुनको लागि योगको कस्तो भूमिका हुन्छ, कतिको सहयोग गर्छ?
एक्ज्याक्टली, अब यसलाई सबभन्दा पहिला कहाँबाट बुझौँ भन्दाखेरि रोगबाट बुझौँ। रोग लागिसकेपछि जब मान्छे रोगी हुन्छ अनि त्यसपछि डिप्रेसनमा जाने हो। जब मान्छे समस्यामा पस्छ र समस्याको समाधान हुन सक्दैन त्यसपछि मान्छे डिप्रेसनमा जाने हो। पहिला सुरुबाट बुझौँ, मान्छे रोगी किन हुन्छ भन्ने प्रसङ्गबाट जाउँ, त्यसपछि चाहिँ हामी डिप्रेसनमा प्रवेश गरौँला। जस्तै रोग लाग्नुको भनेको आन्तरिक कारण हो, यो बाह्य कारणले गर्दा मान्छेलाई रोग लाग्छ। जस्तै कि बाहिरबाट कीटाणु, जीवाणु, रोगाणु लगायतका सङ्क्रमणहरू हामीले खाने खानाबाट, हामीले पिउने पानीबाट र हामीले फेर्ने हावाको माध्यम हुँदै हामी भित्र प्रवेश गर्छन्। जब बाहिरबाट प्रवेश गर्ने कीटाणु, रोगाणु, यो जीवाणुहरू भित्र जान्छन्, भित्र गइसकेपछि हाम्रो शरीरभित्र पनि यो कीटाणु जीवाणुसँग लड्ने क्षमता भएका केही दलहरू, अब यसलाई यसरी बुझौँ कि केही कमान्डरहरू छन् जसलाई इम्युन सिस्टमका कमान्डरहरू भन्छन्। त्यो इम्युन सिस्टमका कमान्डरहरूभित्र त्यो रोगसँग लड्नको लागि तयार भएर बसेका हुन्छन्। जब हामीले खाने खाना, पानी र हावाबाट त्यो जीवाणुहरूभित्र गइसकेपछि हाम्रो शरीरभित्र इम्युन सिस्टममा काम गर्ने इम्युन सिस्टमका लडाकु र रोगाणु दुई बिचमा चाहिँ भिडन्त हुन थाल्छ। हेर्नुहोस्, जब रोगाणु जीवाणु र इम्युन सिस्टमको बिचमा द्वन्द्व चल्छ, यो द्वन्द्व चलिरहेको अवस्थामा चाहिँ हामी बिरामी पर्ने अवस्था भनेको यही नै हुन्छ।
हजुर,
यतिखेर हामी बिरामी, ज्वरो आउने, हामीलाई रुगाखोकी लाग्ने, यो भित्रमा चाहिँ एउटा फाइट साइकल चलिरहेको हुन्छ। अब यो अवस्थामा चाहिँ यदि रोगाणुले जित्यो भने तपाईँको मृत्यु निश्चित छ, तपाईँ मर्नुहुन्छ। यदि इम्युन सिस्टमले जित्यो भने तपाईँ बाँच्नुहुन्छ। भनेपछि तपाईँलाई बचाउने काम भनेको इम्युन सिस्टमको हुन्छ, तपाईँभित्रको रोग प्रतिरोधात्मक क्षमताले तपाईँलाई बचाउने हो। अनि हामीले के गर्छौँ भन्दाखेरि अक्सर ज्वरो आउने बित्तिकै, रुगाखोकी लाग्ने बित्तिकै इम्युन सिस्टमले आफ्नो तरिकाले रोगाणुसँग फाइट खेलिरहेको हुन्छ। डेफिनेटली इम्युन सिस्टमले जित्छ। यदि तपाईँको बलियो हुनुहुन्छ, तपाईँको साइकोलोजी राम्रो छ, तपाईँको फिजियोलोजी राम्रो छ भने इम्युन सिस्टमले जित्छ र तपाईँ निरोगी नै हुने हो। तर हामीले के गर्छौँ भन्दा हतार गरेर औषधि जुन खाइदिन्छौँ र औषधि खाइसकेपछि इम्युन सिस्टमलाई के लाग्छ भन्दा आज उसले मलाई औषधि, म लडिरहेको थिएँ रोगाणुसँग, जीवाणुसँग म फाइट खेलिरहेको थिएँ, यद्यपि उसले औषधि खाइदियो भनेपछि त्यो इम्युन सिस्टमको काम कम भयो र औषधिको काम बढी भयो। र अर्कोचोटि जब तपाईँ बिरामी पर्नुहुन्छ इम्युन सिस्टमले के भन्छ, योभन्दा अगाडि औषधि नै त खाएको हो भने फेरि पनि त औषधि आउला नि त यो जीवाणुसँग लड्न, मैले किन लड्नु पर्यो? त्यो अवस्थामा तपाईँ कमजोर हुँदै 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 जाने हो। त्यस कारणले गर्दाखेरि तपाईँ यदि रोगी हुन चाहनुहुन्न भने अक्सर अहिले पो कोरोना भाइरसको सङ्क्रमण छ, योभन्दा पछि अर्को भाइरस आउला, योभन्दा पछि अर्को भाइरस आउला, कि सधैँ लकडाउन गरेर बस्न सम्भव छ? सधैँ तपाईँ चाहिँ घरभित्रै बस्न सम्भव छ? सधैँ मास्क लाएर हिँड्न सम्भव छ? केही पनि सम्भव छैन। कहिलेसम्म? प्रत्येक साल त आउँछ नि एउटा भाइरल त, तर प्रत्येक सालको भाइरलसँग तपाईँ यदि लड्न चाहनुहुन्छ भने सबभन्दा पहिला तपाईँले आफ्नो इम्युन सिस्टमलाई चाहिँ बलियो बनाउनु पर्यो। इम्युन सिस्टम बलियो छ भने जुनसुकै भाइरल आए तापनि त्यो भाइरलले तपाईँलाई असर गर्न पाउँदैन। एउटा सानो इक्जाम्पलले दिउँ। यो जस्तै कि हाम्रो हातमा एउटा ग्लास छ, यो ग्लासले चाहिँ मैले त्यो भित्तामा हाने भने त्यो भित्ता फुट्छ या ग्लास फुट्छ?
ग्लास फुट्छ पक्कै पनि।
ग्लास फुट्छ। किन ग्लास फुट्छ भन्दाखेरि त्यो भित्ताभन्दा ग्लास कमजोर छ, त्यो भित्ताभन्दा ग्लास कमजोर छ, त्यस कारणले गर्दाखेरि भित्ता फुटेन, ग्लास फुट्यो। हो, हाम्रो शरीरको इम्युन सिस्टम पनि त्यही हो। यदि इम्युन सिस्टम बलियो छ भने रोग मर्छ, इम्युन सिस्टम कमजोर छ भने फेरि रोगी मर्छ। त्यस कारणले गर्दा सबभन्दा पहिला हामीले बनाउने भनेको इम्युन सिस्टम हो।
अब यो इम्युन सिस्टम कसरी बलियो बनाउने भन्ने प्रश्न त होला फेरि।
डेफिनेटली।
कसरी बलियो बनाउन सकिन्छ रोग प्रतिरोधात्मक क्षमता?
अब यसको लागि जस्तै हामीले दैनिक गर्ने एक्टिभिटिजमा हामीले योग जोड्नु पर्यो। यदि योग जोड्नुहुन्न भने पनि तपाईँ कुनै न कुनै किसिमको एक्सर्साइजमा इन्भल्भ हुनु पर्यो। चाहे तपाईँ योग गर्नुहोस्, चाहे रनिङ गर्नुहोस्, चाहे तपाईँ जुम्बा गर्नुहोस्, चाहे डान्स गर्नुहोस्, चाहे जिम गर्नुहोस्, जेसुकै गर्दाखेरि पनि त्यसमा एक्सर्साइज जोडिनु पर्यो। त्यो एक्सर्साइजमा ब्रिदिङ जोडिनु पर्यो। सास प्रक्रियाले चाहिँ तपाईँको के हुन्छ भन्दाखेरि प्रशस्त मात्रामा शरीरमा अक्सिजनको प्रवेश भएपछि त्यो अक्सिजनले तपाईँको इम्युन सिस्टमलाई चाहिँ सधैँ बलियो बनाउनको लागि मद्दत गर्छ। खानपानलाई मेन्टेन गर्नु पर्यो। जस्तै हामीले के खान्छौँ, कति खान्छौँ है, हामीले खाने चिजको मात्राले र हामीले खाने वस्तुहरूले पनि हाम्रो इम्युन सिस्टमलाई चाहिँ बलियो राख्नको लागि मद्दत गर्छ। र सँगसँगै तपाईँ कुन साइकोलोजीमा बाँचिरहनु भएको छ, तपाईँको पोजिटिभ साइकोलोजी या नेगेटिभ साइकोलोजी। तपाईँ पोजिटिभ साइकोलोजीमा हुनुहुन्छ, अलवेज तपाईँ खुसी हुनुहुन्छ भने अक्सर खुसी मान्छे रोगी कम हुन्छन्, दुखी मान्छे रोगी बढी हुन्छन्। यदि तपाईँ खुसी हुनुहुन्छ, ह्याप्पी लाइफ बिताइरहनु भएको छ भने तपाईँको इम्युन सिस्टम बलियो छ भन्ने बुझिन्छ। यदि अक्सर हेर्नुहोस्, दुखी मान्छेलाई चाँडै रुगा खोकी लाग्ने, दुखी मान्छेलाई चाँडै झाडा पखाला लाग्ने, दुखी मान्छेलाई प्राय सङ्क्रमणले बढी एट्याक गर्ने, किनकि उसको साइकोलोजी यदि नेगेटिभ छ, साइकोलोजी विक छ भने पनि तपाईँको इम्युन सिस्टम कमजोर हुन्छ। त्यसर्थ इम्युन सिस्टमलाई बलियो राख्न चाहनुहुन्छ भने नियमित तपाईँ जुनसुकै एक्सर्साइजमा जोडिनुहोस्, एक्सर्साइज गर्नुपर्छ, एक्सर्साइज ब्रिदिङ सहितको हुनुपर्छ। यो मैले भनिरहेको कुरा यो युनिभर्सल फ्याक्ट कुरा हो, यो रिसर्चमा आइसकेका कुराहरू हुन्। रिसर्चमा आएका कुराहरूलाई मात्र हामीले चाहिँ ब्रिफिङ गरिरहेका छौँ। इम्युन सिस्टमलाई बलियो पार्नको लागि डेफिनेटली बुझ्नै पर्छ, एक्सर्साइज गर्नै पर्यो, एक्सर्साइजमा ब्रिदिङ जोडिनै पर्छ, खानपानलाई के खाने कति खाने भन्ने मात्रामा तपाईँ बुझ्नै पर्छ र अर्को पोजिटिभ साइकोलोजीमा बाँच्नै पर्छ। र पोजिटिभ साइकोलोजीमा बाँचिसकेपछि तपाईँ यो युनिभर्सका पाँचवटा तत्त्वहरूसँग कनेक्ट हुनैपर्छ। यो चिजमा तपाईँ कनेक्ट भइसकेपछि तपाईँको इम्युन सिस्टम चाहिँ बलियो हुन्छ।
सामान्यतया शारीरिक रूपमा अशक्त भएका, एक्सर्साइज गर्न नसक्ने, हिन्डुल गर्न नसक्नेको लागि के उपाय हुन सक्छ?
जस्तै मैले भने खानपान उहाँले म्यानेज गर्न सक्नुहुन्छ। जस्तै हिन्डुल गर्न नसक्ने मान्छेले पनि सास त प्रशस्त रूपमा लिन सक्छ। हेर्नुहोस्,
ब्रेदिङको चाहिँ हाई बढाउनु पर्यो।
ब्रिदिङको फ्रिक्वेन्सी मिलाउन सक्नु पर्यो।
हजुर।
त्यसै गरी यदि हिँड्नै नसक्ने मान्छे शारीरिक रूपमा अस्वस्थ छ भने पनि ऊ प्रकृतिसँग कनेक्ट हुन सक्छ। जस्तै अघि हाम्रो विनोद सरले प्रकृतिका पाँचवटा तत्त्वहरूको कुरा गर्नुभयो। यो पाँचवटा तत्त्वहरूसँग जमिनसँग कसरी कनेक्ट हुने, आकाशसँग कसरी कनेक्ट हुने, हावासँग कसरी कनेक्ट हुने, पानीसँग र सूर्यसँग कसरी कनेक्ट हुने, त्यो अशक्त मान्छेले पनि त्यो प्रकृतिसँग कनेक्ट हुन सक्छ। त्यो प्रकृतिसँग कनेक्ट हुने र पोजिटिभ साइकोलोजीमा बाँच्ने कुरा, एक्सर्साइज मात्रै उसले गर्न सक्दैन, तर बाँकी सबै चिज गर्न सक्छ। पोजिटिभ साइकोलोजीमा पनि ऊ आउन सक्छ। त्यसरी चाहिँ इम्युन सिस्टमहरूले बलियो बनाउन सकिन्छ।
सामान्यतया हामी यसरी बुझौँ, हामीले भाइरसलाई जित्यौँ भने हामी बच्यौँ, भाइरसले हामीलाई जित्यो भने भाइरसले खायो।
एक्ज्याक्टली, बच्यौँ। अस्ति मात्रै हामीले थाहा पाएको एउटा न्युज कि 103 वर्ष उमेरको एकजना महिलालाई कोरोना भाइरसको सङ्क्रमण थियो, यद्यपि उहाँ बाँच्नुभयो।
हजुर हजुर
किन भन्दा उहाँको इम्युन सिस्टम कमजोर थियो।
हजुर हजुर
मान्छे रोगी भएर मर्ने होइन, रोगले मान्छेलाई कहिले मार्दैन। यदि इम्युन सिस्टम कमजोर छ भने त्यो मान्छे आछ्यौँ गरे पनि मर्छ। हेर्नुहोस्, त्यसलाई डायरियाले पनि मारिदिन्छ।
हजुर
इम्युन सिस्टम कमजोर छ भने, इम्युन सिस्टम बलियो छ भने धेरै इक्जाम्पल त्यस्ता छन्, एचआइभी एड्स लागेको 25 वर्ष हुँदासम्म पनि अहिले ऊ मजाले इन्टरनेसनल फुटबल भलिबल प्लेयरको रूपमा बाँचिरहेछ।
हजुर हजुर
क्यान्सर भएको मान्छे पनि 20औं वर्षदेखि बाँचिरहेका छन्। किन भन्दा उसको इम्युन सिस्टमले चाहिँ राम्रो काम गरेको छ।
हजुर हजुर। अन्त्यमा सिमोनजी, जस्तै यो कोरोना भाइरसको कुरा गर्दाखेरि नेपालमा सन्तास देखिए पनि अहिलेसम्म प्रमाणिक रूपमा पुष्टि भइसकेका छैन। वातावरणले कतिको प्रभाव पार्छ? जस्तै नेपालमा यसको जोखिमता कति भन्ने प्रश्न छ नि।
डेफिनेटली जस्तै अब यसरी बुझौँ, अब यो कुरा फेरि घुमाइफिराई इम्युन सिस्टममै आउँछ। नेपालको जस्तै अघि पञ्चतत्त्वको कुरा भयो, हावा कतिको प्रदूषित छ त, पानी कतिको प्रदूषित छ है?
विशेष गरी कोरोना भाइरस त चिसो ठाउँमा बस्छ, नेपालमा अहिले चिसो नभएको कारणले त्यति जोखिम छैन पनि भन्छन्।
होइन। अब यसमा कता कता सुनिन्छ यो भ्रम पनि हो या कतिपय सत्यता आफ्नो ठाउँमा होला, तर बाह्य रूपमा के छ भन्दा पनि हाम्रो शरीरभित्रको टेम्परेचर कस्तो छ त?
हजुर,
हामीले एक्सर्साइज गर्छौँ, खानपान मेन्टेन गर्छौँ, प्रकृतिसँग हामी कनेक्ट छौँ भने हामीभित्रको टेम्परेचर ब्यालेन्स हुन्छ। हामीभित्रको टेम्परेचर ब्यालेन्स भएपछि हामीभित्रको इम्युन सिस्टम ब्यालेन्स हुन्छ। त्यस कारण गर्दा बाहिरको प्रकृति कतिको चिसो या तातो it doesn't matter, तपाईँभित्रको प्रकृति कतिको तातो या चिसो छ।
ओके ओके,
तपाईँ चिसोभित्र तपाईँको प्रकृति चिसो छ भने तपाईँ बाँच्नै सक्नुहुन्न। तपाईँभित्रको प्रकृति, तपाईँको इम्युनभित्रको प्रकृति तातो छ भने तपाईँ बाँच्नुहुन्छ। जस्तै अघि कुरा हजुरले निकाल्दै गर्दाखेरि अब नेपालभित्रका हावा पानी कतिको प्रदूषित छ, यो प्रदूषित हावा, प्रदूषित पानी र सूर्य पनि जुन प्रदूषित भएर चाहिँ आइरहेको हुन्छ, जो हामीले उत्पादन गर्ने कल कारखानाका धुवा, पोल्युसन, पानी आदि लगायतका चिजहरूले सूर्यको किरणलाई पनि प्रदूषित गरिरहेछन्। अब घुमाइ फिराइ यसले चाहिँ हाम्रो इम्युन सिस्टमलाई नै कमजोर गर्ने हो फेरि, किनकि प्रदूषित पानी पिएपछि इम्युन सिस्टम कमजोर हुन्छ, प्रदूषित हावा लिएपछि पनि इम्युन सिस्टमलाई असर गर्छ, शरीरको जुन फिजियोलोजी छ त्यो फिजियोलोजीको सिस्टमलाई चाहिँ यसले प्रदूषित गरेर आउँछ। अनि इम्युन सिस्टमलाई यसले कमजोर गरिसकेपछि त अनि बाहिरबाट प्रवेश गर्ने जीवाणुले तपाईँलाई सजिलैसँग एट्याक गर्न सक्छ, सजिलै जित्न सक्छ।
हस्, एकदमै धेरै धन्यवाद। यो अत्यन्त एउटा जोखिम समय, सन्तासको समयमा यो महत्त्वपूर्ण जानकारी गराइदिनु भयो। आदरणीय दर्शकहरूले पनि यसबाट केही महत्त्वपूर्ण जानकारी प्राप्त गर्नुभयो होला र सँगसँगै जति पनि कुरा यहाँले गर्नुभयो यो चाहिँ आफ्नो जीवनमा पनि इम्प्लिमेन्ट गर्नुहुन्छ होला भन्ने हामी कामना पनि गर्छौँ। यहाँलाई अत्यन्त धेरै धन्यवाद महत्त्वपूर्ण समय र विचारको लागि।
हस्, thank you. हस्, धन्यवाद।
Himal Online TV.